ओए, त्यो मुटु नै छसक्क बनायो यार। के छ केटाकेटी हो, एक reaction is back with a new video र आजको भिडियो रियाक्सन गर्न गइरहेको छु म योद्धाको नयाँ ऱ्याप सङ कथा भन्ने है। अब धेरै पछि ऱ्याप रियाक्सन गर्न गइरहेको छु म। Let's go, के हुन्छ भिडियोमा, कथाले कतिको कथा दिन्छ भन्ने कुरा है। Let's go. ओ बालपन। फेरि मलाई यस्तो कथाहरू चाहिँ एकदम आनन्दले सुन्न मन लाग्छ क्या। कथा, फाटेको जुत्ता।
बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर घुम्न थाले, मन मेरो सपनाले, आकांक्षा उत्सुकताले भरिँदा म सानै थिएँ, सिधा सादा हुनाले।
म चाहिँ गीत पज गर्दिनँ क्या, म लस्करै सुन्छु अनि मात्र पछि भन्छु क्या म चाहिँ।
बाइक सिक्न नि म तयार थिएँ, कहिले खेलकुद कहिले भिडियो।
ओए, मलाई बच्चाको याद आयो यार।
बाल्यकाल मेरो सुनौलो क्षण, जहाँ भेट भयो मेरो पहिलो प्रेम, पहिलो चुरोट, पहिलो गाँजा, पहिलो नाइट आउट। घरबाट आफ्नै बाइक, बिन्दास लाइफ, वास्तै थिएन बित्न बाधा। या न कोही बाटो देखाउँथ्यो, न अघि बढ्नलाई ठाउँ थियो, न मलाई ऱ्याप आउँथ्यो, न उसको इच्छामा मायाले भर्दिन आउँथ्यो। म पैसा उडाउँथेँ बाउको, दुखाउँथेँ आमाको टाउको, लाउरेको बिग्रेको छोरा भन्दा पक्का सुहाउँथ्यो। तर मलाई त्यस्तो लाग्थेन, हल्का चर्को बाइक हाँक्दैमा हो सनम कलेज जान्थेन, तर त्यसमा थियो आफ्नै बाध्यता, अनि थियो सङ्गीतमा ध्यान, थियो दाइहरूसँग ब्यान्ड, दिनभरि रातभरि ज्याम, बाँकी भो अधुरो प्लान, यो सबै सम्झिँदा अल्झाइरहन्छ।
केटा कस्तो ग्रो भयो के, केटाहरूसँग खेल्ने अनि फलामहरू बटुलेर बेच्ने, त्यसपछि ऱ्याप गाउँदै, अनि यहाँ बाबा बित्नु भयो क्या फेरि।
बाल्यकालको
तर रियल लाइफमा यो दाइको बाबा बितेको जस्तो लाग्यो मलाई चाहिँ।
मुटुभित्र चिसो लाग्छ।
अब अलिकति टर्निङ पोइन्ट आउँछ कि जस्तो लाग्यो मलाई।
यादहरूले। अचानक जानु पर्यो म अर्कै देश।
Wow!
टाउकोमा नलेखेको भविष्य लेख्न, मुटुभित्रको भावनाहरू व्यक्त गर्ने सिलसिलामा भेट भयो सङ्गीत। त्यसपछि मेरो नि आफ्नै गीत र सङ्गीत, आफ्नै फ्यान, बदलियो मेरो यो जिन्दगी। मेरो सपनाहरू विपना हुन थाले, यही परिणामको लागि परिरहेथे, जसमा खुसी पाउँछु म सोचिरहेथे। हो।
कस्तो दुःख।
यादले, यादले, बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ, यादहरूले, यादहरूले।
उफ। ओए। त्यो मुटु नै छसक्क बनायो यार।
म हारे आफैसँग हजारौँ चोटि, रोकिन आएन, गुमाए बाटो यात्रामा उचित ज्योति नपाएर, विगतको पश्चातापहरूलाई काँधमा बोकिरहेर, त्यही माथि शत्रुहरू मेरो बाटो रोकिरहेछ। ए बाबु जान दे, म यसै नि रोकिन्न यस्तो बिघ्न बाधाले। हो मेरो बाधा नबन्नेकै ठिक, यहाँ सङ्गीत मात्र छैन योद्धा र सफलता बीच, न त फेम न त पैसा न केटी न महँगो चिज। या जिन्दगी अति नै रङ्गीन देखिने रहेछ पर्दामा, तर त्यो सहयोगी छाताको अभाव पर्दछ अविरल बर्खामा। शरीर त मरेर जान्छ, अमर रहने मात्र हो सम्झना, अमर रहने मात्र हो सम्झना। अल्झाइरहन्छ पुरानो यादले, यादले, हो यादले, यादले।
कस्तो दामी होइन यार कोरस, मेलोडी पनि दामी लाग्यो मलाई यार।
यादहरूले,
कस्तो राम्रो।
यादहरूले।
बाबु, मलाई भन त, तिमीलाई ठुलो भएर के बन्न मन छ?
म पछि गएर ठुलो मान्छे बन्छु।
कथा। ओए, कस्तो दामी देखाएको यार, कति राम्रो यार, कति राम्रो।
कस्तो दामी लाग्यो यार मलाई अति नै। रियलमै हाम्रो योद्धा दाईको बाबा बित्नु भएको थियो होला सायद, मलाई त्यो थाहा छैन, तर यहाँ चाहिँ त्यसरी देखाउनु भएको छ होइन। अब त्यहाँ स्ट्रगलको कुरा देखाएको छ, फ्यामिलीको कुरा देखाएको छ, अनि बाल्यकालको यादको बारेमा देखाएको छ होइन। अब कसरी बच्चामा हामी त्यो फलामहरू खोजेर बेच्न जान्थ्यौँ, अलिकति पैसा आउँथ्यो, त्यसको बारेमा अलिकति छर्लङ्ग देखाउनु भएको छ, त्यो कस्तो खुसी लाग्यो। त्यहाँबाट अलिकति हसल गरेको देखाउनु भयो उहाँले, त्यो गीतहरू लेख्दै हुनुहुन्थ्यो अनि ग्याङहरूसँग ऱ्याप पनि गाउँदै हुनुहुन्थ्यो, देखिरहेको थिएँ म। अब एक्कासी बाबा बितेको उयो भिडियो आउँदाखेरि त यो दादा एक्कासी चेन्ज हो, भिडियोमा त्यसरी देखाउनु भएको छ। बा, कथा भनेको कथै हुन्छ है, कथा भनेको कथै हुन्छ। मलाई त्यति साह्रो एक्सपेक्ट पनि राखेको थिएन, तर एक्सपेक्टेसनभन्दा त निकै निकै आयो क्या यो। बब्बा, अति अति अति। Okay guys, this much for today. र अर्को रियाक्सन भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। अहिलेको लागि टाटा, बाई बाई।